कुन चाहिँ?
त्यो सेतो छ नि, त्यो सानो ठुलो सानो ठुलो।
यो चाहिँ बाबाले देखियो।
उता तामाकोसी पनि देखियो, यता सुनकोसीको अलिकति पुच्छर चाहिँ देखियो।
खै कता छ पुच्छर?
ऊ तल।
ऊ त्यो सुनकोसी होइन?
यताको सुनकोसी, त्यो तामाकोसी हो।
यो तामाकोसी, सुनकोसी कुन हो?
यो तल।
यो हो।
अहिले हामी बाटो
पहाड त पुरै हरियो। ऊ त्यो डाँडा टावर देखिरहेछ नि, त्यो कहाँ रहेछ?
त्यो टावरको नाम के हो?
गढी देखिन्छ भनिरहेको थियो त।
ऊ यता हो।
गढी देखिन्छ हो, गढी देखिन्छ अरे भन्ने सुन्दै थिएँ।
माथिबाट देखिन्छ।
सिन्धुली गढी। खोइ म नि गएको छैन त्यहाँ त। गएर हेर्नु न, देखिहाल्छ नि ल।
हाम्रो उयो टावर चाहिँ कस्तो?
कहाँ? ल यो कुनाबाट त बवाल छ त ब्रो। यो नेपाल किन यति राम्रो छ खास दिदी बहिनीहरू?
टाढा टाढा भएर होला रे। खोइ।
दिदी, किन यति राम्रो छ नेपाल खास?
राम्रो नभएर यो गाउँ।
आखिर यो डाँडा काँडामा माटो त छ नि, छैन र?
छ।
माटो भएपछि फल्दो रहेछ नि त केही न कुरा। यत्रो डाँडा काँडामा हामीले यदि फलाउन सक्यौँ भने के के फल्छ होला भन्नु त?
यहाँ त अब यो ठाउँदेखि ठाउँ पिछीको फरक फरक हावापानीहरू हुन्छ। अनि अब ठाउँमा
जस जे भए पनि उत्पादन, अन्न उत्पादन, फलफुल उत्पादन त हुन्छ नि।
हुन्छ हजुर, हुन्छ।
तर सुन्दर धेरै भयो कि नेपाल। अनि तपाईँहरूलाई कस्तो लाग्छ? कि धेरै डाँडा काँडामा बस्ने मान्छेलाई आ यो डाँडा काँडा वाक्क भन्ने लाग्छ कि?
तर तपाईँहरू त धेरै ठाउँ अब धेरै उसमा देश विदेशमा घुम्ने मान्छेले चाहिँ अब यो त्यस्तै पनि होला, अब नेपाल चाहिँ राम्रै होला जस्तो लाग्छ। हामी चाहिँ अब त्यति धेरै ठाउँमा अब घुमेको छैन, त्यही भएर पनि अलिकति अब धेरै जहाँ गए पनि डाँडा र काँडा मात्रै देख्छ लाग्छ। अब हामी चाहिँ यो डाँडा काँडादेखि नागेर समथरमा त पुगेको छैन नि, त्यही भएर।
तराई जानु भएको छैन अहिलेसम्म?
छैन हजुर।
तराई देख्नु भएको छैन? तपाईँलाई धेरै रमाइलो हुन्छ तराई। अहिले झन् यो हरियो, अहिले त कस्तो छ भने चाहिँ यो बर्खा टाइममा पानी परेर हरियो भएको छ नि, अहिले जहाँ पनि हरियो छ क्या, तराई पनि हरियो छ, फाँटहरू तराईहरू धेरै राम्रो छ नि दिदी। जति पहाड राम्रो छ नि त्यत्तिकै राम्रो छ क्या तराई फेरि, तर सजिलो छ क्या अलिकति।
होला सर। अब अहिले हामीलाई चाहिँ देख्दाखेरि अब हामी चाहिँ यस्तो डाँडा काँडा यो धेरै नजिकमा छौँ नि, यो डाँडा यो डाँडा यो डाँडा कटाउनै छ। अनि तिर यसरी हेर्दाखेरि समथर अब आँखाले नदेख्ने सम्मकोमा भए हो एउटा अनौठो हुन्थ्यो कि, तर त्यो चाहिँ अब छैन, हामीले देख्नु पाएको पनि छैन। अब जहिले पनि जहाँ गए पनि डाँडा काँडाले छेकिरहेको छ। अब यसमै अब सन्तुष्टि मानेर बसिरहेको छु भन्नु पर्यो।
ल ठिक छ। नेपाललाई
सुनकोसी र तामाकोसी छुट्याउने मुख चाहिँ कतातिर हो?
खोइ अब
यो डाँडाभन्दा यहाँबाट सैलुङ देखिन्छ होइन? सैलुङको डाँडा
देखिन्छ।
देखिन्थ्यो, अहिले कुहिरोले ढाकेको होला, त्यही उसमै हो, कुहिरो
तर कुहिरोले छेकेको छ
ए
भएको ठाउँतिरै होइन र?
अनि यो सैलुङको डाँडाभन्दा उतातिर चाहिँ दोलखा छ होइन त?
हजुर। तपाईँहरू चाहिँ कहाँदेखि आउनुभयो?
हामीहरू चाहिँ ललितपुरबाट आएको,
ए ललितपुर भने काठमाडौँ?
काठमाडौँ भ्यालीभित्रबाट आएको। मेरो घर त अझ धेरै टाढा हो, 800 किलोमिटर टाढा हो यहाँबाट चाहिँ। मेरो बाँके कोहलपुर।
घुम्न आउनुभएको तपाईँ यहाँ?
हजुर, हामी यता मन्थली आएको थियो हिजो उतातिरबाट घुम्न पनि, अलिक काम पनि थियो मन्थलीमा। अनि फर्किने बेला यो बाटो पनि उता काठमाडौँ जान मिल्छ भने चाहिँ नयाँ बाटो जाऊँ न भनेर आएको कि।
मिल्छ यहाँबाट जान।
अब उताबाट जाने, यहाँबाट तल
नयाँ बाटो हेर्दाखेरि यस्तो राम्रो ठाउँ छ होइन, यहाँ नबसेर चित्तै नबुझ्ला जस्तो लाग्यो कि। हामी एकछिन डाँडातिर जानुपर्छ है त। ल धन्यवाद। आमा के छ हालखबर?
हालखबर राम्रो, घाम थाप्ने सुत्ने,
आमा गाडीमा हिँडेर बमिट भयो अरे।
आमाले के खानुहुन्छ?
के खानु त खै,
चुरोट बिडी खानुहुन्छ कि नै? बानी छ कि नै?
नखाने।
के खानुहुन्छ त? लिनु 50 रुपियाँ राख्नु, मेरो तर्फबाट हो क्या तपाईँलाई।
किन चाहियो त मलाई यो?
चाहिन त के नै चाहिएन, तर राख्नु न, त्यही पनि चिया पनि नखानु, राख्नु न,
चिया खानुहोस् भनेर।
राख्ने।
राख्नलाई अब तपाईँको इच्छा होइन, राख्नु। धेरै त दिन सकिन्न अब यो।
गाडीमा हिँडेर मम्मीलाई धेरै गाह्रो भएको टाउको दुख्यो भनेर नि।
ए यसो घाममा पनि नराख्दा हुन्थ्यो नि त।
अघि चलाउँथ्यो।
जाउँ जाउँ, ल धन्यवाद।
चढ्ने हो।
मैले तपाईँहरूको भिडियो खिचाएको चाहिँ हाल्छु ल इन्टरनेटमा है, हुन्छ?
आन्टीको
यही कुराहरू
कुरा त खासै त्यो नै छैन, अब मिलाएर हाल।
केही तपाईँहरूलाई केही सन्देश दिनु छ भने बरु दिनु न त मजासँग। यो राम्रो यति राम्रो ठाउँको लागि केही भन्न चाहनुहुन्छ भने?
टुरिस्टहरू बढे राम्रो हुन्थ्यो यहाँ।
तपाईँको अब एउटा युवा, तपाईँ त अब अमेरिकामा भएको भए अब अर्कै जिन्दगी हुन्थ्यो दिदी, नेपालमा भएपछि डाँडा काँडा। तर सम्भावना चाहिँ हाम्रो नेपाल प्रकृतिले चाहिँ अथाह दिएको छ क्या। प्रकृतिले अथाह देखाएन त यहाँ, के देखाएन हामीलाई? धान चामल हामीलाई पेट पाल्नलाई इन्डियासँग भर पर्नुपर्ने कन्डिसनै छैन क्या खास, होइन?
छैन सर।
तर के गर्ने अब, देश राम्रो छ,
राजनीति राम्रो छैन ब्रो।
देश गरिब भयो भन्दैछन् होइन, अब प्रकृति चाहिँ धनी छ हाम्रो देश।
हजुर। उही शीतलबाट
आमालाई अलिकति चिसोमा राखिदिनु, उ के अरे शीतलमा, घाममा नराख्नु, उहाँ कमजोर पनि हुनुहुन्छ, उहाँलाई अलिकति उठाएर शीतलमा राखिदिनु, अलिक खुल्ला पनि हुन्छ, पानी पनि खुवाइदिनु।
शीतलमा जानु शीतल।
घाममा चाहिँ नराख्नु, शीतलमै राख्नु। गर्मी भएको छ उहाँलाई, औडा भएको छ क्या, औडा भएको छ उहाँलाई शीतलमै राखिदिनु। गइहाल्नु आमा। कति वर्ष बुढी हुनुभयो बरु?
मम्मी घर बस्छ अहिले।
70 कटिसक्यो।
भत्ता खान लागिसक्नुभयो?
भत्ता खाना भत्ता निकाल्नु भनेर आएको, छोरा आइपुगेको छैन।